बिरामी भएको अवस्थामा आराम भन्ने कुरा नै छैन नि।
अँ।
त्यही भएको कारणले गर्दा आज
तपाईँ त कानुनको विद्यार्थी, कानुनको वकालत गर्नुपर्ने मान्छे, व्याख्या विवेचना गर्नुपर्ने मान्छे, आज प्रहरीहरू चाहिँ घरबारविहीन हुँदाखेरि, चौकीविहीन हुँदाखेरि तपाईँहरू यहाँ खटिनु भएको छ, कस्तो लागिरहेछ?
हजुर एकदमै अहिले देश चाहिँ नि रोइरहेको अवस्थामा होइन, अनि हामी हो कानुनको विद्यार्थी हो, कानुनको पाटोभित्र त प्रहरी पनि पर्ने हो नि त। प्रहरी विभाग, प्रहरी प्रशासन पनि कानुनको विभागभित्र, कानुनभित्रै पर्ने कुरा हो नि त होइन। भोलि समाजमा आपराधिक क्रियाकलाप हुँदै गर्दाखेरि त प्रहरीले पनि हामी जनताहरूको चाहिँ नि अलिकति सुरक्षा गर्ने पहल कदम गर्ने पाटो हो नि त। त्यसै कारणले यो व्यक्तिगत हिसाबले नहेरिकन यो सम्पूर्ण देशको चाहिँ सम्पत्तिको कुरा होइन, देशको चाहिँ भौतिक सम्पदाको सुरक्षा अनि एकदमै गर्नुपर्छ भनेरै हामी चाहिँ नि एकदमै तातिएका छौँ। तर पनि हर्क साम्पाङज्यूको एउटा विचार के हो भने, म देश बोल्न सकौँ, म देश सोच्न सकौँ, म देशकै कर्म गर्न सकौँ, म देशकै निम्ति मर्न सकौँ भन्ने जुन उहाँको विचार छ नि, त्यो विचारलाई नै हामीले पछ्याएर यहाँसम्म आएका छौँ नि त। यो देशको सम्पदा हो, यो देशको धरोहरलाई हामी नागरिकले होइन त्यसलाई चाहिँ नि कुरा गर्नुपर्छ, अर्थात् हामी नागरिकले एकजुट हुनुपर्छ नि होइन र। हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने नि, एउटा उहाँको संस्कार है, अरू दलका अरू राजनीतिक पार्टीका संस्कारहरू के छ त्यो हामीलाई चाहिँ थाहा भएन, तर हर्क साम्पाङज्यूको एउटा संस्कार के छ भने नि, जब देश बिरामी हुँदैछ, जब देशलाई आवश्यकता पर्दैछ नि, त्यहाँ त्यहाँ हामीहरू उभिनुपर्छ है, खडा रहनुपर्छ है भन्नुभएको छ नि त होइन। त्यसैले आज हामी चाहिँ यहाँ खडा भएर श्रमदान गरिरहेका छौँ।
हजुर, तपाईँले चौकी सफा गर्दै गर्दा बालेन शाहले ट्याङ्कर पनि पठाइदिनु भयो, पानी हालेर तपाईँले सफा गर्दै हुनुहुन्छ। तर अहिले उहाँहरू त असल मित्र हुनुहुन्थ्यो, अहिले बिचमा चाहिँ नि उहाँहरूको जुवारी चलेको छ फेसबुकबाट, के भन्नुहुन्छ विषयमा?
अब हर्क साम्पाङज्यू भनेको एउटा चाहिँ स्पष्टवादी व्यक्तित्व है, अनि देशलाई अत्यन्त माया गर्ने व्यक्तित्व हो होइन। यो भित्री रणनीति होइन, यो खेल्ने उहाँ चाहिँ होइन क्या, एउटा सिधा नेपालको छोरो हो। हाम्रो बालेन शाह चाहिँ अलिकति राजनीतिक रणनीति र राजनीतिक खेलहरू खेल्न माहिर हुनुहुँदो रहेछ होइन,
राजनीति र रणनीति खेल्न माहिर बालेन कसरी?
माहिर हुनुहुन्छ एकदम। यो जुन अहिले समाजमा अब सबै नागरिकहरूले चाहिँ बोलिराख्नु भएको कुरा होइन, म एकल व्यक्तिले भनेको कुरा होइन होइन, समाचारहरूमा आइरहेछ। बालेन शाहले डिजाइन गर्ने र उहाँले चाहिँ अरूहरूलाई होइन, जेनजीका हाम्रा केही भाइहरूलाई चाहिँ गोटीको रूपमा परिचालित गरिरहने होइन, यो चाहिँ नै सबै आम नेपाली नागरिकहरूले चाहिँ भनिराख्नु भएको छ। यो कुरालाई म एकल व्यक्तिले मात्रै भनेको होइन होइन, यो चाहिँ नि नेपाली नागरिकहरूले बुझ्नुपर्छ। उहाँ चाहिँ विदेशी शक्तिसँग होइन, विदेशी शक्तिसँग मिल्ने, अनि त्यसपछि यहाँ आफ्नो देशमा चाहिँ आफ्ना भाइ बहिनीहरूलाई प्रयोग गरेर खेल खेलिरहने, अनि त्यसै हर्क साम्पाङज्यू मेयरज्यूसँग चाहिँ मिलेको जस्तो चाहिँ नि एउटा देखाइरहने होइन, त्यो चाहिँ सबै छर्लङ्ग छ, सबै नेपालीहरूलाई छर्लङ्ग छ उहाँको अब कस्तो छ भनेर होइन, यो चाहिँ सबैले देख्नु भएको छ
होइन, उहाँहरू असल मित्र हो नि, अहिले त किन जुवारी पर्यो?
होइन। अब मैले तपाईँलाई फेरि पनि भने हाम्रो पत्रकार मेरो भाइ है, हाम्रो हर्क साम्पाङज्यू भनेको चाहिँ देशलाई माया गर्ने, कुनै पनि विदेशी शक्ति अर्थात् स्वदेशी शक्तिहरूसँग, राजनीतिक दलहरूसँग चलखेल गर्न नजान्ने सिधा नेपालको छोरो हो होइन। तर हाम्रो बालेनज्यू चाहिँ देखिनु त हुन्छ म राष्ट्रप्रेमी नै हो होइन, यो देशलाई प्रेम गर्ने व्यक्ति नै हो जस्तो देखाउनु त भयो, तर पर्दा पछाडिको उहाँको खेलहरू चाहिँ बिस्तारै अब उदाङ्गी छ, नेपालीहरूले बुझ्दै हुनुहुन्छ यो कुराहरू उदाङ्गिरहेको छ।
होइन, उहाँले त देशको लागि जनताको लागि भनेर गर्नुभयो, अन्तर्राष्ट्रिय शक्तिसँग झुक्नु भएन, भारत पाकिस्तानसँग झुक्नु भएन भन्ने कुरा छ नि त, चिनसँग झुक्नु भएन भन्ने कुरा छ।
हजुर, यो चाहिँ हाम्रा विश्लेषकहरू, राजनीतिक विश्लेषक हाम्रो भरत दाहाल होइन, उहाँ दाजुको कुराहरूलाई पनि हामी चाहिँ हेरिराखेका छौँ, मूल्याङ्कन गरिराखेका छौँ। धेरै राजनीतिक कर्मीहरूको त्यो विश्लेषणलाई हामीले अध्ययन गर्दाखेरि चाहिँ नि उहाँ हाम्रो चाहिँ नि बालेन सरज्यू, मैले पनि तपाईँलाई एकदमै धेरै पहिला समर्थन गर्थेँ होइन, यो देशको लागि एउटा नेतृत्व चाहिँ बालेन शाह पनि चाहिन्छ है भन्दै गर्दा आज देश रोइरहेको अवस्थामा, देश चाहिँ खरानी भइरहेको अवस्थामा तपाईँ अन्य अन्य खेल पर्दा पछाडि खेल गरिरहनु भयो।
होइन, उहाँले त मन्त्रीको प्रधानमन्त्री बन जेनजीले भन्दा पनि नबनेर त्याग गर्नुभयो, तपस्या गर्नुभयो भनेर भन्नुभएको छ। यो होइन, सत्य होइन?
त्यो त उहाँलाई 6 महिनाको पदको प्रधानमन्त्रीले पुग्छ त हाम्रो बालेनजीलाई? उहाँलाई त 5 वर्ष होइन, 4-5 वर्षको लामो पद प्रधानमन्त्रीको कार्यकाल चाहियो नि त, होइन र?
अनि हर्क साम्पाङ चाहिँ किन मरिहत्ते गरे त्यसो भने तपाईँहरूको मेयर?
हो, नेपालको साँचो छोरा भनेकै यही हो के। उसलाई चाहिँ नि लामो पदको यात्रा के अरे पदको लोभ भइदिए भए चाहिँ 5 वर्षको लागि चाहिँ नि उहाँले मलाई चाहिन्छ भनेर उभिनुहुन्थ्यो नि, होइन? तर 6 महिना यो देश भत्किँदै गर्दा, खरानी हुँदै गर्दा, फुट्दै गर्दा यो 6 महिना पनि मलाई दिनु, म जसरी पनि देश बनाउन चाहन्छु भनेर आउनुभएको निस्वार्थ व्यक्तिलाई चाहिँ अनेक लालसना लगाएर पदको लोभी भन्नु भएर होइन, अनिखेरि पद नपाएर रुनु भयो अरे भनेर देशको माया भएर रोएको हर्क साम्पाङज्यूलाई आँसु खसालेको हो। यो कुरा हरेक नेपाली नागरिकले बुझ्नुपर्छ। हाम्रो हर्क साम्पाङज्यूले पदको लोभ गरिएको भए 6 महिना देश भत्किँदै गर्दा, खरानी हुँदै गर्दा म बनाउँछु भनेर मैदानमा रणभूमिमा उत्रेको हो नि त, होइन र? अनि बालेन शाह खोइ कहाँ गएको थियो? त्यत्रो जेनजी पुस्ताले चाहिँ नि बालेन शाह तपाईँ आउनुपर्छ, यो देश बनाउनुपर्छ, खरानी हुँदैछ, टुट्दैछ, फुट्दैछ भनेर हाहाकार गरेर उहाँलाई गुहार्दै गर्दा मोबाइल स्विच अफ गरेर चाहिँ नि भित्र गोप्यमा बसेर, गुप्तमा बसेर गोप्य वार्ता गर्दै अनि स्ट्याटस पोस्ट गर्ने उहाँले
होइन, सुशीला कार्कीलाई त उहाँले बनाउनु भयो, मेरो समर्थन छ भन्नुभयो नि त, म अहिले सक्दिनँ देश हाँक्न, उहाँ जस्तो विज्ञलाई, उहाँ जस्तो अग्रजलाई बनाउनुपर्छ भन्नुभयो, यो बेठिक हो?
होइन। सुशीला कार्कीलाई मैले भने नि, सुशील कार्की एउटा चाहिँ कानुनको विज्ञ व्यक्तित्व हुनुहुन्छ होइन। यो कानुनको विद्यार्थी म हुँदै गर्दाको समयमा उहाँलाई म मान्छु होइन, कानुनको आधारबाट म सुशीला कार्कीलाई मान्दछु होइन। तर बालेन शाहले यो भत्किएको नेपाललाई 6 महिनाभित्र, देशलाई चाहिँ 6 महिनाभित्र मैले बनाउन सक्दिनँ, मेरो क्षमता छैन, ममा त्यो सामर्थ्य छैन, यो अरूलाई दिँदै गर्ने अहिले हाललाई उहाँले टुटे फुटेकाहरूलाई बनाउँदै गर्नुहुन्छ है, त्यो भत्केका भग्नावशेषलाई यसो जोडजाम गर्दै हुनुहुन्छ, त्यसपछि म आउँछु है, त्यो भनेर सोचेर नआएको हो। यो नेपालीहरूले बुझ्नुपर्छ है, सबैजना नेपालीहरूलाई मेरो अनुरोध।
हजुर, त्यो राम्रो कि नराम्रो त त्यसो भने?
त्यो त स्वार्थ हो नि, अवसरवादी भनिँदैन।
होइन, उहाँले त त्याग गरेको भन्छन् धेरैले, मुखैमा आएको प्रधानमन्त्री पद पनि छोड्नुभयो भनेर भन्नुभएको छ।
जब देश रुँदै गर्दा एकदमै भ्रम हो होइन, एकदमै भ्रम हो यो कुरालाई होइन। एकदमै नजिकबाट निहाल्यो भने नेपाली नागरिकहरू यति सचेत छन् नि, यो चाहिँ नि यो 2 दिनभित्रमा होइन, 48 घन्टाभित्रमा यो देशको काया पलट गर्न सक्ने हाम्रा नेपाली नागरिकहरू, जेनजी युवा पुस्ताहरू यति कुरा बुझ्नु हुँदैन। र बालेन शाहले चाहिँ म चाहिँ के अरे त्यागी मान्छे जस्तो देखाएर होइन, यो 6 महिनाभित्र मैले केही पनि गर्न सक्दिनँ भनेर बनाइसकेको, बनिसकेको अनि धरोहरलाई बोकेर म भोलि चाहिँ जान्छु र युवा पुस्ताहरूले मलाई चाहिँ नै समर्थन गरिहाल्छ भन्ने त्यो उहाँको सोच थियो होला। एकदम भ्रममा पर्नु भएको छ बालेनजी।
होइन, उहाँले हर्क साम्पाङलाई भन्नुभएको छ तपाईँ हतार नगर्नुहोस्, तपाईँ राम्रो मान्छे हो, तपाईँले गाली गरे पनि म तपाईँलाई माया गरिरहन्छु, वान साइड भए पनि लभ गर्छु भन्नुभएको छ नि उहाँले।
होइन, हाम्रो बालेनजीले साँच्चै नै राष्ट्रभक्त होइन, यो देश चाहिँ नेपालीको हो र नेपालको झन्डा सधैँ फरफराउनुपर्छ यो देशमा भन्ने सोच बोकेर उहाँले साँच्चै हाम्रो चाहिँ हर्क साम्पाङज्यूसँग मित्रता गाँस्दै हुनुहुन्छ होइन भने त्यो कुरालाई हामी आम नेपाली नागरिकले समर्थन गर्नेछौँ र गर्छौँ पनि अन्तिमसम्म। तर हाम्रो बालेनज्यूले कुटनीति खेलेर अनि त्यस पर्दा पछाडि एउटा अनुहार, पर्दा अगाडि चाहिँ अर्को अनुहार होइन, त्यस्तो गर्नुहुन्छ भने त्यो हामीलाई स्वीकार्य छैन। हामी नेपाली, आम नेपाली नागरिकलाई त्यो स्वीकार्य छैन।
होइन, बालेनले हर्क साम्पाङलाई मन्त्री बन्न नदिया हो र, नबना हो र, कसरी हो त?
एकदमै एकदम उहाँ बालेनजी को होइन समर्थन, बालेनजीसँग चाहिँ सहकार्य गर्ने अर्थात् उहाँको बालेनजीको कुरा खाने व्यक्तित्वहरू चाहिँ मन्त्रीमण्डलमा राख्न पाउने, सरकारमा राख्दै गर्दाखेरि त भोलि बालेनजीको चाहिँ नि सबै उहाँले भनेका सोचेका कामहरू चाहिँ नि पुरा होला होइन र? अनि हाम्रो हर्कज्यू भनेको त स्पष्टवादी व्यक्ति होइन, विदेशी शक्तिसँग झुक्न नसक्ने, यो नेपालको छोरो, नेपालको झन्डालाई चाहिँ बोकेर होइन, छातीमा देश बोकेर हिँड्ने मान्छे, अनि उनीहरूको अगाडि झुक्दैन, नझुक्ने भएको कारणले गर्दाखेरि ओहो हाम्रो हर्क साम्पाङजी चाहिँ अब त्यो ठाउँमा पुग्यो भने हामीले झुक्नुपर्छ उसको अगाडि होइन, ऊ चाहिँ हाम्रो अगाडि झुक्दैन है भन्ने त्यो सोचको कारणले हाम्रो हर्क साम्पाङजीले न त्यो त्यहाँबाट चाहिँ नोमिनेसनमा नाम लिस्टबाट चाहिँ नि त्यो गर्न लगाएको हो है। यो सम्पूर्ण चाहिँ हाम्रा चाहिँ
होइन, जेनजीले बनाउने होला नि त मन्त्री त, बालेन शाहले कसरी बनाउने त भन्नुहोस् त?
होइन जेनजी युवा पुस्ताहरू होइन, हजुर हजुर हो नि, होइन, हजुर हजुर
युवाहरूले बनाउने होला नि त, युवाहरूले आउनुहोस् तपाईँहरू खाइदिनुहोस् भन्ने होला नि त। बालेन त को हो र भन्नुहोस् त? एउटा काठमाडौँ महानगरपालिका मेयर न हो।
हो,
तपाईँले किन यति साह्रो रिस पोख्नुहुन्छ उहाँलाई?
होइन, रिस पोखेको होइन, होइन, हाम्रो बालेनजी पनि यो देशको नागरिक हो होइन, अनि हर्क साम्पाङजी पनि यो देशको नागरिक हो।
हो।
तर पनि कम्पेयर गर्दाखेरि चाहिँ कति फरक छ। यो नेपाली आम जनताहरूले चाहिँ नि मूल्याङ्कन गरिराख्नु भएको कुरा हो।
अनि बालेन शाहले थपक्क टिपेर प्रधानमन्त्री बनाउने हो र भन्या जेनजीहरूले ल्याउनु पर्यो होला, सारा चाहिँ नि जनताहरूले मान्नु पर्यो होला।
होइन, सुन्नुहोस् है, यो जेनजी युवा पुस्ताहरूले नै चाहिँ नि उनीहरूको माग थियो होइन, हाम्रो एजेन्डाहरू यो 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 भनेर जेनजी युवाहरूले भनेकै हो। तर जेनजी असली जेनजीहरूलाई चाहिँ होइन हस्तक्षेप गरेर लुकाएर पर्दा पछाडि राखेर अनि आफूले चाहिँ नि प्रयोग गर्न सक्ने जेनजीहरूलाई चाहिँ होइन नक्कली जेनजी युवाहरूलाई चाहिँ अगाडि देखाइरहेको अवस्था छ क्या।
होइन, बालेन शाह हो त
नक्कली युवा जेनजीहरूलाई अगाडि सारेर आफ्ना चाहिँ मनोकाङ्क्षाहरू चाहिँ आकाङ्क्षाहरू पुरा गरिरहेको छ। यो सबैले यो खेल बुझिराख्नु भएको छ। र हामी नेपाली आम नागरिकहरूलाई पनि म यही भन्न चाहन्छु,
होइन, जेनजी पछाडि यो चलखेल गर्ने, यो डिजाइन गर्ने बालेन हो त सबै।
अब सबै आम नेपाली नागरिकहरू धेरै जसोले चाहिँ भनिराख्नु भएको छ, यहाँहरूले भिडियो पनि देखिराख्नु भएको होला होइन। बालेनजीले चाहिँ एउटा चाहिँ जेनजीको युवा पुस्तालाई, युवा नेतृत्वलाई चाहिँ प्रयोग गरेर गोटी बनाएर होइन आफ्नो महत्त्वाकाङ्क्षा, आफ्ना आकाङ्क्षाहरू पुरा गरिराखेको छ है। आफ्नै सल्लाहकारलाई उठाएर चाहिँ गृहमन्त्रीको पोस्टमा राखेको छ, सुशीलालाई बनाउनुपर्छ भनेर चाहिँ उहाँले भन्न साथै बालेन शाहले चाहिँ भन्न साथै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने किन त? जेनजी युवाहरूको चाहिँ निस्वार्थ माग त अर्कै थियो नि त होइन र? जेनजी युवाहरूले चाहिँ नि जो चाहिँ नि यो देशलाई नेतृत्व गर्न सक्ने होइन क्षमता छ उसैले बनाउने भनेर आवाजहरू उठाउँदै गर्दा बालेनले भित्र खोपीमा बसेर चाहिँ नि मिटिङ गोप्यमा बसेर सुशीला कार्की अनि बाहिरका व्यक्तिहरू दुई तिनजना उसका चाहिँ कानुन सल्लाहकार ऊ चार पाँचजना बसेर गोप्यमा किन वार्ता गरेको, किन वार्ता गरेको छ?
होइन, हर्क साम्पाङज्यू पनि जानुभएको थियो त, जङ्गी अड्डामा जानुभयो।
होइन, हर्क साम्पाङज्यू चाहिँ बालेनज्यूको खोपीमा बसेर त्यो वार्ता गर्नुभएको छ नि, याद गर्नुहोस् यो कुराहरू है।
होइन, मन्त्री खानालाई रोक्या हो त, जस्तो मेयर साहबले भन्नुभएको थियो मलाई पनि मन्त्रीको अफर आएको थियो, तर इन्डियनहरूको उमा गएर म मन्त्री बन्दिनँ, मलाई चाहिँ नि विदेशीको दास बन्नु छैन भन्नुभएको थियो। अफर आएको हो उहाँलाई?
हो होइन, त्याग्नु भएको हो नि।
मन्त्री उहाँले त्यागे हो हर्क साम्पाङले?
सबै नेपालीहरूले चाहिँ हर्क साम्पाङज्यूले चाहिँ रित्तै चाहिँ धरान फर्किएर रोएको छ भनेर भन्नुभएको छ है। नेपाली दाजुभाइ दिदीबहिनी यो कुरामा स्पष्ट हुनुहोस् कि हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ मन्त्रीको अफर आएकै हो होइन, तर चाहिँ नि उहाँले त्यो अर्काको विदेशी शक्तिसँग आफू मन्त्री बन्नलाई त्यो खोपीमा विदेशी शक्तिको ठाउँमा गएर झुक्नुपर्छ, मलाई हजुर भन्नुपर्छ भने चाहिएन मलाई यस्तो पद, म त निस्वार्थ देशको लागि झुक्ने व्यक्ति होइन। यो चाहिँ नि स्वदेशी र विदेशी राजनीतिक दलहरूको लागि को खुट्टामा ढोगेर मन्त्री पाउने हो र? होइन नि।
तर लोभी पापी भयो नि त हर्क साम्पाङलाई त।
त्यसैले त्यो त अब त्यो स्पष्ट हाम्रो नेपाली आम नागरिकहरूले यो कुराहरू चाहिँ नबुझेको अवस्थामा हो, तर धेरैले बुझेर यी भिडियोहरू बनाइराख्नु भएको छ। हर्क साम्पाङले पदको लोभ गरेको भए होइन त्यो मन्त्री दिँदै गर्दाखेरि खुसुको लिएर त्यो विदेशी खोपीमा गएर हजुर भनेर भनिसक्नुहुन्थ्यो त होइन र?
होइन, त्यसो भने सुशीला कार्की पनि विदेशी खोपीमा गएर प्रधानमन्त्री बन्ने हुन्?
त्यो त अब यहाँलाई थाहा होला नि, के अरे सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा पनि कति 12-14 घन्टा अगाडि नै विदेशी चाहिँ च्यानलमा तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेर कसरी थाहा भयो? यहाँ जेनजी युवा पुस्ताहरूको एउटा चाहिँ वार्ता नै भएको छैन।
जेनजीहरूले भनेको थियो नि त।
हाम्रो युवा पुस्ताहरू चाहिँ घाइते भएर छातीमा गोली लागेर चाहिँ नि हस्पिटलमा लडिरहेको छ होइन। उहाँहरू होइन असली जेनजीहरू जसले चाहिँ टाउकोमा गोली खाएर चाहिँ नि शहीद हुनुभएको छ, छातीमा गोली खाएर चाहिँ नि हस्पिटलमा लडिराख्नु भएको छ। असली जेनजीहरू त उहाँ हो नि। उहाँ निको भएर आएपछिको त्यो वार्तामा बसेपछि प्रधानमन्त्री को बनाउने, यो देशले सरकारको, यो देशको सरकार को चुन्ने भने त उहाँले गर्ने होला नि त होइन। अनि त्यसै यो जेनजीको आन्दोलनलाई हाइज्याक गरेका ती राजनीतिक शक्ति विदेशी र स्वदेशी शक्तिहरूले चाहिँ प्रयोग गरेका भाइहरू होइन लाई यसो लगेर खोपीमा लगेर वार्ता गराएर चाहिँ नि सरकार चयन हुन्छ।
बालेन शाहलाई के छ तपाईँको भनाइ, सन्देश?
म यही भन्न चाहन्छु है, आम नेपाली नागरिकले हिजो पनि असाध्यै मन पराएको व्यक्ति बालेन शाह थियो।
होइन? तर यति विश्वास गरेको बालेनज्यू, तपाईँले चाहिँ विश्वासघात यस्तो नेपालीलाई गर्नुहुन्छ, यो देशलाई यस्तो घात गर्नुहुन्छ भने हामीले सोचेको थिएनौँ होइन? तपाईँ हिजो चाहिँ नि विदेशी शक्तिहरूसँग खोपीहरूसँग मिल्दै वार्ता गर्दै भिजिटमा जाँदै होइन, अनि देशलाई चाहिँ होइन, देश चाहिँ
होइन, उहाँले त देशलाई बचाउनु भयो भन्ने कुरा छ, तपाईँले आरोप लाउनु भयो, सङ्गीन आरोप।
होइन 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 होइन, यो चाहिँ
देश चाहिँ सङ्क्रमणकालीन अवस्थामा अप्ठ्यारो स्थितिमा उहाँले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर अन्य चाहिँ जनताले खोजेका रोजेका कुलमान घिसिङहरूलाई घर घरमा गएर ल मन्त्री बनिदिनु पर्यो भनेर आउनुहुन्थ्यो होला नि त। मेयर साहब किन हतार हतार आउनुभयो, कसले बोलायो मेयर साहबलाई काठमाडौँ भन्ने कुरा पनि आयो नि त यहाँ।
होइन, मेयर साहबलाई चाहिँ नि धेरैजना समर्थक जसले हर्क साम्पाङलाई चाहिँ एकदमै यो देशको सही नेतृत्व गर्न सक्ने क्षमता भएको नेता है भनेर सोचेका थिए होइन, उहाँले बोलाएरै आउनुभएको हो। हर्क साम्पाङ पदको लोभी भएर काठमाडौँ आएको होइन है सम्पूर्ण।
होइन, जेनजीले आन्दोलन गर्नुभन्दा अगाडि चाहिँ एक शब्द नबोल्ने, कहीँ देखाइ नपर्ने, अनि आन्दोलन जब सक्सेस भयो, जब चाहिँ सत्ता ढल्यो, अनि हतार हतार म मन्त्री खान्छु, म प्रधानमन्त्री बनाऊ, हाँ हुँ आउने कराउने रोइ कराई गर्ने नाराबाजी गर्ने भनेर विरोध गरेका छन्।
हजुर,
यो के हो त भन्नुहोस् त?
तपाईँहरूले देख्नुभएको छैन त्यत्रो समाचारमा धरानमा चाहिँ नि हाम्रो हर्क साम्पाङज्यूलाई हात समातेर जेनजी युवाहरूले चाहिँ नि सडकमा चाहिँ सँगै हातेमालो गर्दै हिँडिरहेको, त्यो सबै आम नेपालीले त्यो समाचारहरू सुन्नुभएको छैन। अनि त्यतिकै अनि काठमाडौँमा चाहिँ नि अनि हाम्रो बालेनज्यू चाहिँ सडकमा कहाँ निस्किनु भयो? हाम्रो जेनजीहरूको हात समाउन, समर्थन गर्न, एक शब्द समर्थन गर्न कहाँ निस्किनु भयो?
होइन, उहाँले त पर्दा पछाडिबाट जेनजीहरूलाई हौसला ऊर्जा दिनुभयो, सहयोग गर्नुभयो भन्ने कुरा छ।
पर्दा पछाडि त उहाँले कति कति गोप्य वार्ता कोसँग के के गर्नुभयो, खेल खेल्नुभयो भयो नि होइन?
होइन, तपाईँहरूलाई अहिले सहयोग गर्न पनि यहाँ चाहिँ ट्याङ्कर पठाउनु भएको छ, पानी पठाउनु भएको छ, त्यहाँ आएको छ त, तपाईँहरूले हाल्नु भएको छ पानी, अनि न काम तपाईँहरू मिलेर भयो यहाँ।
होइन, यो हालको समयमा अलिकति उहाँले चाहिँ नि यसो अब सबै चारैतिरबाट चाहिँ हाम्रो जेनजी युवाहरूले पनि विरोध गरिराखेको छ मेरो विषयमा, आम नेपाली नागरिकहरूले पनि मेरो विषयमा चाहिँ केही विरोध गरिराखेको छ, केही समन्वयन गरेको जस्तो गरौँ कि क्या हो भन्ने बा उहाँको सोच हो कि। तर पनि धन्यवाद, पानी पठाइदिनु भयो बालेन सर होइन, मेयरज्यू। तर एउटा कुरा, तपाईँले त्यहाँ सिंहदरबारमा आगो लाग्दै गर्दा होइन ट्याङ्कर पठाइदिनु भएको भए हुन्थ्यो नि होइन, पानी पठाइदिनु भएको हुन्थ्यो नि।
होइन, सेनाले नसकेको, प्रहरीले नसकेको बालेनले कसरी लागो निभाउँछ के अरे?
यो बालेनको सहर हो नि त काठमाडौँ राजधानी त होइन र, यो स्थानीय तहको उहाँलाई हेर्ने क्षेत्राधिकार थियो नि, तर उहाँले चाहिँ नि त्यो आफ्नो अधिकारलाई किन प्रयोग गर्नु भएन? 2 दिनसम्म चाहिँ सिंहदरबार जल्दै गर्दा, आगो लाग्दै गर्दा त्यो देशको धरोहर, त्यो देशको इतिहास रहेको पोखेको ठाउँमा चाहिँ उहाँले किन पानी चाहिँ नि के अरे आगो निभाउनलाई चाहिँ दमकल पठाउनु भएन? त्यो प्रश्न तपाईँलाई होइन, किन चाहिँ सर्वोच्च जल्दै गर्दा, त्यहाँ विशेष अदालतहरू जल्दै गर्दा होइन, त्यहाँ चाहिँ नि हजारौँ चाहिँ नि नेपाली आम नेपाली नागरिकहरूको चाहिँ नि हक हितको निम्ति चाहिँ न्यायको लागि लड्दै गरेका फाइलहरू थिए होला, किन पठाउनु भएन दमकल, किन पठाउनु भएन?
हजुर, यसको जिम्मेवार बालेनले हो त?
जिम्मेवारी किन भएन? उहाँ यहाँको स्थानीय सरकार
लाउने बेला सबै पार्टीका झोलेहरू आएर आगो लाउने जलाउने, अनि बालेनलाई दोष दिने, तपाईँले त्यो मिल्छ?
होइन, होइन, यो चाहिँ उहाँको यहाँको मेयर स्थानीय तहको सरकार भएको कारणले गर्दाखेरि पार्टीका झोलेहरू आएर चाहिँ नि मलाई त्यो आगो लगायो भनेर 2 दिनसम्म हेरेर बस्ने प्रयास त गर्न सक्नुहुन्थ्यो उहाँले होइन?
कानुनले त्यो भन्छ? प्रहरीले नसकेको होइन, प्रहरीले नसकेको, सेनाले नसकेको, बन्दुक गोला बारुदले नसकेको जनतालाई बालेनले कसरी रोक्न सक्थ्यो भन्नुहुन्छ तपाईँ?
प्रयास गर्नुहुन्थ्यो। एउटा दमकललाई उहाँले पठाउने प्रयास गर्नुभयो, कुनै बाटोसम्म आएर ल एकछिन मानौँ हजुरले भन्नुभएको जस्तै होइन, हजुरले भन्नुभएको जस्तै त्यो समयमा होइन कहीँ पनि दमकल आएको, त्यत्रो घटना घट्दै गर्दा कहीँ दमकल आएको तपाईँले देख्नुभयो होइन?
अनि आगो कसले निभायो त पछि भन्नुहोस् त?
दमकल नआइज है भनेर जेनजी त्यहाँ सडकमा आन्दोलन गर्दै गरेका हाम्रा युवा पुस्ताहरूले चाहिँ नि के अरे आक्रमण गरेको देख्नुभयो? उहाँले पठाएकै थिएन भन्ने कुरा हो नि त त्यसो भए त होइन र?
होइन, त्यहाँ मान्छे त त्यहाँ दमकल आउने कुरा त छोडिदिनुहोस्, मान्छे एउटा पहिला राख्ने ठाउँ थिएन, दमकल आगो लगाइन्थ्यो, प्रहरीहरूको सब आगो लाए, प्रहरी नै जलाएर मारे, यहाँ दुनियाँ मारेको छ।
हो, ठिक छ, ठिक छ, त्यो कुराहरू हामीले घटनाहरू आरोप लगाएको होइन, तर उहाँको कर्तव्य हो होइन र?
अनि तपाईँहरू आरोप मात्रै लाउने, आरोपमाथि आरोप मात्रै लाउने।
बालेनजीको यो स्थानीय सरकार उहाँको उस ठाउँमा उहाँले गर्ने कर्तव्य हो नि त्यो
उहाँले सरसफाइ गर्नुभयो, आउनुभयो, बाटो सफा गर्नु, बिरुवा रोप्नु, दुनियाँ गर्नुभएको छ उहाँले सक्दो त।
होइन, उहाँले नगरेको भनेको छैन
त्यत्रो लाखौँ दसौँ लाख मान्छे निक्लेर चाहिँ सडकमा ढुङ्गा मुढा गर्छन् होइन, आगो लाउँछन् भन्ने बालेन एक्लैले के गर्न सक्छ भन्नुहोस् त तपाईँ?
होइन। बालेन शाहले हिजो चाहिँ नि के अरे सेनाहरू प्रधान सेनापतिसँग समन्वय गरेर होइन भित्र वार्तामा बस्न सक्ने उहाँले प्रधान सेनापतिसँग
होइन, बालेन गएछ वार्तामा छैन नि। मेयर साहब जानुभएको छ, हर्क साम्पाङ गएर चाहिँ नि बैठक बस्नु भएको छ, निस्किनु भएको छ।
बालेन शाह गएर भेटेको तपाईँसँग प्रमाण छ? त्यतिकै आरोप लाउने?
होइन होइन, के अरे हाम्रो हर्क साम्पाङज्यूलाई त होइन उहाँ बोलाइएर गएको हो नि, तर बालेनज्यूको त भित्रभित्रै चाहिँ नि उहाँको फोन वार्ता नै भएर चाहिँ नि सबै रेडी हुन्छ नि व्यक्तिगत।
भनेपछि यो आन्दोलनको सबभन्दा पछाडिको हिरो बालेन हो, खेलाडी बालेन हो तपाईँले भन्नु।
अब सबै होइन, सबै आम नेपाली नागरिकहरूले चाहिँ नि समाचारहरूमा यो राजनीतिक विश्लेषकहरूले होइन भन्दै गर्दा उहाँलाई यो आरोप त लागेकै छ होइन। मैले चाहिँ अलिकति ती कुराहरूलाई पुष्ट्याइ गरिदिएको कि बालेनज्यूले यो काम चाहिँ गर्नु पर्थ्यो है, उहाँको अधिकार हो होइन, उहाँको नेपाली नागरिक भएको हैसियतले उहाँको कर्तव्य हो भनेको हो नि होइन। पूर्ण रूपमा चाहिँ नि तपाईँ नै एकदमै आतङ्ककारी होइन, तपाईँ नै यो भनेर त अहिले पुष्टि त हामीले त गर्न त खोजेको होइनौ नि त, आम नेपालीको आवाजलाई त भन्न खोजेको हो क्या हामीलाई।
होइन, उहाँलाई त जेनजीलाई सहयोग गरेर जेनजीलाई उठाएकोमा तपाईँहरूले बालेनलाई धन्यवाद दिनुपर्ने खण्डमा उल्टै आतङ्ककारी उल्टै चाहिँ नै आरोप लाउनुहुन्छ तपाईँहरूले।
होइन होइन होइन, जेनजी युवा पुस्ता
नेताहरूलाई कसले लेखेको यो भ्रष्टहरूलाई, भ्रष्ट नेताहरूलाई कसले चाहिँ नै भाग्ने बनायो भन्नुहोस् त?
हो, यो त जेनजी युवा पुस्ताहरूले नै गरेको हो होइन।
अनि जेनजीहरूलाई कसले सहयोग गर्यो?
होइन, जेनजी युवा पुस्ताहरूले चाहिँ नि यो देशका भ्रष्टाचार त्यस्ता नेता राजनीतिक दलहरू होइन, हिजो देशलाई खोक्रो बनाउनेहरूलाई चाहिँ लखेट्नलाई एकदमै उहाँहरूको ठुलो योगदान छ नि। त्यो योगदानलाई त हामी कुनै पनि नेपालीले चाहिँ भुल्नै सक्दैनौँ नि होइन र। त्यत्र हाम्रा चाहिँ युवा जेनजीहरू चाहिँ 72-72 जनाभन्दा बढी के अरे शहीद हुनुभएको छ होइन। अब यो सरकारले अब हाम्रो युवाहरूलाई चाहिँ नि कतिसम्म चाहिँ उयो गर्दो रहेछ भन्ने हामीले हेरिराखेका छौँ, मूल्याङ्कन गरिरहेका छौँ। होइन भने होइन बालेनजीले चाहिँ नि बनाएको सरकारले चाहिँ हाम्रो युवा पुस्ताहरूले देखेका त सपनाहरू होइन ती के पुरा गरिदिएन भने चाहिँ फेरि बालेनजीलाई पनि अप्ठ्यारो पर्ला होइन। त्यसैले यो युवा पुस्ताहरूले
होइन, जनताले बनाएको सरकार भन्नुहोस् न।
युवा जेनजीहरूलाई
होइन वकिल साहब, जनताले बनाएको सरकार भन्नुहोस् न तपाईँले। किन तपाईँलाई चाहिँ हिचकिचावट, किन अप्ठ्यारो?
होइन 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 होइन, अब जनताले बनाएको सरकार भने डिस्कर्डबाट चाहिँ नि कति कसको भोटिङ आयो भनेको स्पष्ट सम्पूर्ण आम नेपाली 3 करोड नेपाली जनताहरूको माझमा पुर्याउनु पर्थ्यो है होइन।
होइन, महावीर पुनले हेर्नुभयो, मलाई त भोटै दिएन छन्, मलाई चाहिँ मन्त्री नै बन्नुपर्ने छैन भनेर उहाँले हेरेर भन्नुभयो त।
होइन, त्यो त भित्र पाटो अर्कै छ नि पत्रकार ज्यू होइन, महोदयज्यूहरू, यहाँलाई थाहा छ देशको राजनीतिक खेल कति खेलिन्छ होइन, यो बाहिर र भित्रबाट चाहिँ कति खेल खेलिन्छ भने तपाईँ हाम्रो अगाडि रियालिटी कुरा छर्लङ्ग बनाइदिएको छ र कसैले पनि बनाइदिँदैन, न बालेनजीले बनाउँछ न कसैले पनि बनाउनुहुन्छ।
हजुर, अब अन्तिममा छौँ। अन्तिममा तपाईँहरूले प्रहरीलाई नै चकित बनाउने गरी यो खण्डहर बनेको प्रहरीको भवनहरू तपाईँले चिरिच्याट्ट बनाउनु भयो, एउटा त हिजै सक्नुभयो, आज यत्रो बिहानदेखि चाउचाउ पानी खाएर पनि काम गरिराख्नु भएको छ, प्रहरी नै तीन छक्क पर्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा छौँ?
हजुर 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 हो नि हजुर। अब मैले अगाडि पनि भने हाम्रो हर्क साहब के मेयरज्यूले चाहिँ होइन हामीलाई एउटा संस्कार दिनुभएको छ होइन। त्यो संस्कार भनेको के हो भने जब देशलाई आवश्यकता पर्छ नि, त्यो देशलाई आवश्यकता परेको बेला हामी नेपाली नागरिकहरू चाहिँ त्यो ठाउँमा उपस्थित हुनैपर्छ भनेर भन्नुभएको छ नि। यसर्थ यहाँ आज के अरे यो पुलिस प्रहरी विभागमा चाहिँ हाम्रो आवश्यकता थियो। हामी आम नेपाली नागरिक साथै हामी हर्क साम्पाङलाई एकदमै प्रेम गर्ने एउटा है प्रेम गर्ने समर्थकहरू, अनि यसरी चाहिँ यहाँ देशको धरोहरमा चाहिँ हामीले सरसफाइ गर्न पाउँदा हामी गर्वको विषय सोच्छौँ होइन।